दम छ भने ठेकदारलाई खोजेर ल्याउनु नि।
हाम्रो दम नहेर्नुहोस् सर, हाम्रो दम तपाईँले हेरिसक्नु भएको छ। यदि तपाईँ हाम्रो दम हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यहाँ आउनुहोस्, हामी तपाईँलाई आफ्नो दम पनि देखाउँछौँ, नो प्रब्लम। तर तपाईँले चाहिँ राजीनामा दिनुपर्ने हुन्छ। यसरी दम दिएर धम्की दिएर हामीलाई हुँदैन सर।
3 वर्ष आमा तरकारी लगाएर गाली सुन्दैछु भने मलाई कति रिस उठेको होला।
त ठिक छ, तपाईँलाई रिस उठेको छ, म यो कुरा बुझ्न सक्छु।
ठेक्का खारेज गराउनेतिर लाग्नु, बाँकी काम पहिले के गर्नुपर्छ गर्छु। प्रधानमन्त्री केपी शर्मा ओली आउँदा पनि मैले बोलेको हो, ठेक्का खारेज गर्नु कटहरी गाउँपालिकाले आफ्नो पैसाले बनाउँछ।
ठेक्का चाहिँ छुटाउनको लागि तपाईँ जेनजीको अगाडिमा गुहार गर्दै हुनुहुन्छ। यो गुहार गर्ने काम तपाईँ नजिक हामी गुहार गर्ने कि तपाईँ हामीसँग गुहार गर्ने?
तपाईँहरूले 27 घन्टामा देशको सत्ता चेन्ज गर्न सक्नेले त्यो ठेक्का खारेज गराउनु नै भनेको।
होइन, म त तपाईँलाई नै, तपाईँहरूलाई, तपाईँ जस्तो जति पनि स्थानीय सरकारहरू छन् जसले काम गरिरहेका छन्, हामी त्यसलाई पो खारिज गराउन सोचिरहेको छौँ। अब
उहाँहरू सक्नुहुन्न, राजीनामा दिएर गए भइगयो।
तपाईँ तोड्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस् नि, किन बेकारमा तपाईँ यति बढी बोल्नुहुन्छ?
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
आउनु नि त, ल ठिक छ, तपाईँ आउनु, हाम्रो समर्थन गर्नु, सडकमा आएर बस्नुहोस्, हामी तपाईँको साथमा हुन्छौँ, आउनुहोस्। आन्दोलन गरिरहेछौँ, सडक चाहिँ जाम गरेको थियो, त्यो तपाईँको ठाउँको सडक चाहिँ सर एकदमै ध्वस्त अवस्थामा रहेको छ, त्यो कुराको जानकारीहरूलाई छैन?
यो त 8 वर्षदेखि जानकारी छ मलाई।
जानकारी छ भने पानी पनि पठाउनुपर्छ, धुलो एकदमै छ भन्ने कुरा के बजेट छैन?
सुन न, मसँग आउनु न पालिकामा त्यो पानी पठाएर जाने चाहिँ उसले जिम्मेदारले लगेर गयो भने त्यसको जिम्मेवार को हुने?
होइन तपाईँ हेर्नुहोस् त, अब सर सुन्नु नि मेरो कुरा, यो के भन्छ अब शीतल निवास नै पुग्नुपर्छ यति सानो कुराको लागि भने त गाह्रै छ।
छैन हो, सुन्नु न, तपाईँले एउटा मान्छेले कोही पोलिटिक्सको ठेक्का लिएको छ भने यहाँ त ठेक्का तोड्नु पर्यो। ठेक्का तोड्ने बित्तिकै अस्ति पुलमा भुवान पर्यो, कसले बनायो? कसले मिल्दैन, तै पनि हामीले गऱ्यौँ नि। पानी पठाउने कुरामा तपाईँलाई वचनबद्ध छु। मेरो अवधिभरि जति दिन पर्छ म पानी पठाउँछु।
खै त पठाउनु नै भएको छैन अस्तिदेखि। यो रोडमा म चाहिँ 2 दिन अगाडि पनि यो रोडको रिपोर्टिङ गरेको थिएँ मैले, अनि कन्टिन्यू सर्ट पछाडि एउटा पनि
पानी पठाएको पैसा चाहिँ सुन्दैन, पानी हामी पठाउला, पैसा ठेकदारले उठाएर लिएर गयो भने त्यो जिम्मेवार को हुने?
अनि कानुन भन्ने कुरा छ कि छैन तपाईँलाई थाहा छ कि छैन यसको बारेमा?
त्यो कानुन त सुन्नु नि, कानुन तपाईँ पढेको कि मैले पढेको भन्नुहोस्।
अनि तपाईँ पढ्नु भएको छैन भने तपाईँ नजिक मान्छे त होला नि कानुन, तपाईँ यत्रो ठुलो गाउँपालिकालाई चलाउँदै हुनुहुन्छ।
सुन्नु न भाइ, म 3.5 वर्षदेखि यो गाली सुन्दैछु त्यो रोडको कारणले। मलाई तपाईँ कहीँ 2 दिनमा त्यस्तो भयो भने 3.5 वर्ष आमा तरकारी लगाएर गाली सुन्दैछु भने मलाई कति रिस उठेको होला।
त ठिक छ, तपाईँलाई रिस उठेको छ, म यो कुरा बुझ्न सक्छु। अब पहल चाहिँ तपाईँले के गर्नुभयो यो विषयमा?
हुलाकीको डी युवराज पोखरेललाई भनेर उसले पोल झारे भनेर अरविन्द शर्माले तपाईँको अगाडि आन्दोलन गर्दै थियो, सँगै हिजो मेरो गाडीमा लगेर हेराएर ल्याएर पोल झारेको छैन भनेको।
अच्छा एउटा कुरा सर
म निर्वाचित भएर 5 वटा मन्त्री आइसक्यो।
सुन्नु नि, मेरो कुरा सुन्नु त। हिजोको दिनमा जति बेला यो सडकमा
सुन्नु जेनजी भाइ, सुन्नु जेनजी भाइ, तपाईँले यो ठेक्का खारेज गराउनेतिर लाग्नु, बाँकी काम पहिले के गर्नुपर्छ गर्छु।
बोल्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओली आउँदा पनि मैले बोलेको हो, ठेक्का खारेज गर्नु कटहरी गाउँपालिकाले आफ्नो पैसाले बनाउँछ, संघीय सरकार र प्रदेश सरकारको पैसा चाहिँदैन। अर्को कुरा, 1 वर्ष अगाडि कृषि एक्सपो हुँदाखेरि अहिलेको कृषि बजारमा बोल्ने मान्छे मै हो। ठेक्का चाहिँ खारिज गरिदिनु पर्यो हजुर। बाँकी कुरा के के गर्नुपर्ने कटहरी गाउँपालिकाले गर्छ, तर एउटाले ठेक्का लगाएको छ, एउटाले काम गर्दैछ, अनि अर्को डुप्लिकेसन गर्ने गरी हामीले काम गर्यो भने फस्छ कि फस्दैन कानुनमा के छ भन्नु?
अच्छा म एउटा कुरा सोध्दै थिएँ तपाईँलाई सर, तपाईँले ठ्याक्कै दुईवटा कुरा बोल्नुभयो। एउटा कुरा पहिला म तपाईँलाई सोधेँ, हिजोको दिनमा कटहरी गाउँपालिकाको सडक खाली गराउनको लागि तपाईँले 20 गाडी के भन्छ प्रहरीलाई तपाईँ उतार्न सक्नुहुन्छ। तपाईँ चाहिँ मेरो कुरा सुन्नु नि सर, मेरो कुरा सुन्नुहोस्। तपाईँ चाहिँ कृषि भवन जुन छ त्यो कृषि भवनको कृषिमा केही काम नभएर तपाईँले त्यो भाडामा फ्रीमै तपाईँले दिन सक्नुहुन्छ त्यो के भन्छ प्रदेश सरकारलाई। तर सुन्नु नि मेरो कुरा सुन्नुहोस् नि। तर ठेक्का चाहिँ छुटाउनको लागि तपाईँ जेनजीको अगाडिमा गुहार गर्दै हुनुहुन्छ। यो गुहार गर्ने काम तपाईँ नजिक हामी गुहार गर्ने कि तपाईँ हामीसँग गुहार गर्ने?
तपाईँहरूले 27 घन्टामा देशको सत्ता चेन्ज गर्न सक्नेले त्यो ठेक्का खारेज गराउनु नै भनेको।
होइन, म त तपाईँलाई नै, तपाईँहरूलाई, तपाईँ जस्तो जति पनि स्थानीय सरकारहरू छन् जसले काम गरिरहेका छन्, हामी त्यसलाई पो खारिज गराउन सोचिरहेको छौँ। अब
उहाँहरू सक्नुहुन्न, राजीनामा दिएर गए भइगयो त नि, किन
अँ
कटहरी गाउँपालिकाले 3 वर्षको कार्यकालमा 85% प्रगति गरेको पालिका कटहरी हो क्या नेपालको।
त्यो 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 कुरा देखेको छु सर, हामीले देखेको। तपाईँले चाहिँ पटके कर उठाउँदै हुनुहुन्छ यस्तो सडकमा पनि, तपाईँ चाहिँ के भन्छ कबाडी कर उठाउँदै हुनुहुन्छ यही सडकमा। त्यसको लागि पनि हामी तपाईँको कार्यालयमा पुग्छौँ नै। म नजिक प्रमाण छ सर, म नजिक प्रमाण छ, तपाईँ चिन्ता नलिनुहोस्, हामी त्यो लिएर पुग्छौँ। हामी प्रमाण छ, बिलै छ, तपाईँले ठेक्का दिनुभएको छ, हामी चाहिँ प्रमाण छ सर त्यसको।
ठेक्का तोड्नु नै हो कानुन अनुसार।
त हामी किन तोड्नु? तपाईँ तोड्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस् नि, किन बेकारमा तपाईँ यति बढी बोल्नुहुन्छ? तपाईँले ठेक्का त तपाईँले दिनुभएको छ होइन?
भाइ, ठेक्का तोड्ने अधिकार मसँग छ कि तपाईँहरूसँग छ?
हामीसँग कसरी हुन्छ? हामीसँग तपाईँ नजिक छैन भने तपाईँ त अब प्रतिनिधि तपाईँ कि हामी छौँ प्रतिनिधि, तपाईँ प्रतिनिधि होइन। हामी यहाँ घाममा बसिरहेछौँ। सुन्नुहोस् सर,
कटहरी गाउँपालिकाले ठेक्का तोडेर लाहानमा गएर पैसा ठेक्का गराउने मान्छे म हो।
तपाईँले गराउनु भयो भने तपाईँको गाउँपालिका किन तपाईँको गाउँपालिका चाहिँ अहिले सडकमा उभिरहेछ त?
सुन्नु न, मेरो गाउँपालिका होइन, त्यो विराटनगरदेखि झापासम्मको पालिकाको बाटो हो, कटहरीको होइन।
तर कटहरी गाउँपालिका मात्र अहिलेसम्म बनिसकेको छैन, अरू बाटो त तत्कालीन केही न केही हदसम्म बनेको छ नि त सर।
तपाईँहरूलाई दम छ भने ठेकदारलाई खोजेर ल्याउनु नि पक्रेर।
हाम्रो दम नहेर्नुहोस् सर, हाम्रो दम तपाईँले हेरिसक्नु भएको छ। यदि तपाईँ हाम्रो दम हेर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ यहाँ आउनुहोस्, हामी तपाईँलाई आफ्नो दम पनि देखाउँछौँ, नो प्रब्लम। तर तपाईँले चाहिँ राजीनामा दिनुपर्ने हुन्छ। यसरी दम दिएर धम्की दिएर हामीलाई हुँदैन सर।
धम्की होइन भाइ, सुन्नु न, म अहिले
तपाईँ धम्की नै दिन खोज्दै हुनुहुन्छ।
धम्की भाषा होइन, तपाईँले धम्काउने हुनुहुन्छ। मेरो गल्ती नभएको ठाउँमा तपाईँले मलाई धम्काउने
होइन, तपाईँलाई धम्काएको होइन, तपाईँ कमसेकम आफ्नो गाउँको समस्या हेर्नुहोस्। तपाईँ सडकमा पानी पटाउन सक्ने तपाईँको क्षमता छ नि, त्यो पनि गर्नु भएन। कर उठाएर के गर्दै हुनुहुन्छ तपाईँले?
कुन कानुनले मिल्छ पानी पठाउन? एउटा कानुन पढेर
सबै थोक कानुनै सुन्नु, सबै थोक तपाईँ कानुनै हिसाबले गर्नुहुन्छ भने तपाईँ कानुनको हिसाबले नहेर्ने भने यदि नैतिकता कुनै चिज छ कि छैन? तपाईँको गाउँपालिकाको मान्छे धुलो खाइरहेछ, तपाईँको गाउँपालिकाको बेइज्जती भइरहेछ, सडक जाम भइरहेछ, त्यो पनि कानुनमा लेखेको छ।
कहाँ के हुन्छ अहिले हस्पिटलमा धेरै मान्छे बिमारी छ, धेरै अहिले उसमा छ। अहिले म यहाँ चोक लगाएर बसिरहेको छु। सबै कुरामा सबै कुरा हेर्ने हो नि।
त्यो एसीको गाडीमा बसेर त्यसपछि तपाईँ हेर्दै हुनुहुन्छ होइन?
ए भाइ, म त बस्तीदेखि गाडीमा चढेको मान्छे हो भाइ, आज हो र
होइन, तपाईँ हिजो पनि बस्नु भएको थियो, हामी तर सडकमा छौँ नि त सर, सडकमा त हामी छौँ नि।
बस्नु नि त, म पनि सडकमा सडक
आउनु नि त, ल ठिक छ, तपाईँ आउनु, हाम्रो समर्थन गर्नु, सडकमा आएर बस्नुहोस्, हामी तपाईँको साथमा हुन्छौँ, आउनुहोस्।
म यस्तो सुन्नु न, तपाईँहरूले नै गर्नुहोस्, तपाईँलाई म त्यसमा सहमत हो।
तपाईँले सहमति हुनु नहुनु केही फरक पर्दैन सर। यदि सहमति जनाउनु छ भने तपाईँ आउनुहोस्, यहाँ सडकमा बस्नुहोस्।
बस्ने मान्छे होइन, ल सक्यो।
त्यही त, तपाईँहरू मात्र एसीमा बस्नुहुन्छ, हाम्रो करको पैसाबाट खानुहुन्छ, अनि त्यसपछि ठुलो ठुलो ज्ञान दिनुहुन्छ हामीलाई, कानुनलाई मान्नुहुन्न, कानुनको बेलामा चाहिँ हामीलाई बोल्नुहुन्छ तपाईँहरू कानुन मान्नुहुन्न भनेर। त्यसरी चाहिँ हो भने सर तपाईँ आफ्नो
तपाईँ मसँग डाइलग गर्न आउनुहोस्, सिधै के फोनमा कुरा।
डायलग होइन, डायलग गर्नुहोस्, तपाईँ आउनुहोस् नि, सडकमा आउनु नि त, म तपाईँलाई प्रतीक्षा गर्दैछु, सडकमा आउनु तपाईँ। सडकमा छौँ त हामी सडकमा उभिरहेको छौँ त। फोन काटिदिनु उहाँले। यस्तो यो अवस्था छ हाम्रो जुन छ गाउँपालिकाको अध्यक्षको, उहाँ चाहिँ हामी सडकमा आउन सक्दैनौँ। भोलिको दिनमा चाहिँ खुट्टा समात्दै आउनुहुन्छ भोट माग्ने बेलामा, त्यति बेला चाहिँ तपाईँहरू पनि दुई रक्सीको लागि या फेरि पैसाको लागि यसरी नै भोट दिनुहोस्। अनि फेरि यस्ता चाहिँ महाराजाहरूलाई श्री 5लाई हटाए हामीले, अब श्री 6 7 8 9 10 बनाउनुहोस्, एकदम राम्रो हुन्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।